सही हो।
कस्तो भइरहेको त खानपिन? ल पवन ब्रो, कस्तो भइरहेको त? समर जस्तो फिल भइरहेको यार। Ice cream.
Welcome to my channel.
Hello hello, फेरि पनि सबैलाई नमस्कार। आजको भ्लग चाहिँ हाम्रो पोटलक पार्टी रिलेटेड रहेको छ र हामी चाहिँ अहिले क्यानोन लेक पार्क जाँदैछौँ, जुन चाहिँ ऱ्यापिड सिटीमै छ र युनिभर्सिटीबाट करिब 20 मिनटको ड्राइभमा पुग्न सकिन्छ। आज चाहिँ हामी नेपाली स्टुडेन्टहरू मिलेर एउटा सानो पोटलक पार्टी आयोजना गरेका छौँ र यो चाहिँ विशेष गरी सबैजनाले आफ्नो घरबाट मिठो परिकार बनाएर ल्याउने अनि एक ठाउँ बसेर सबै सेयर गरेर खाने एउटा प्रोग्राम हो र हामी चाहिँ अहिले त्यतै जाँदैछौँ। हेरौँ कस्तो हुन्छ हाम्रो आजको पोटलक पार्टी। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन पुगिसकेका छौँ। यो चाहिँ हाम्रो क्यानोन लेकको पार्क हो र हाम्रो कोही साथीभाइहरू दाजुभाउजूहरू आइसक्नु भएको छ र कोही चाहिँ बाटोमा आउँदै हुनुहुन्छ र बिस्तारै हाम्रो कार्यक्रम सुरु हुँदैछ।
एक माइल मात्र हिँड्न पर्दो रहेछ होइन?
के हो यो, के भइरह?
यो ज्याकेटको चेन लगाएन यार।
यो ठाउँ रहेछ कि हिँड्दै गयो भने यो त ऐतिहासिक ठाउँ रहेछ।
पवन ब्रो यता। यता चाहिँ हाम्रो खिम दाई हुनुहुन्छ। खिम दाईले आफ्नो छोरोसँग बल खेल्दै हुनुहुन्छ। यता हाम्रो भाउजूहरू बसिरहनु भएको छ। सबैजना आइसक्नु भएको छ र आजको हाम्रो खानपिन कार्यक्रम सुरु हुँदैछ र यहाँ देख्न सकिन्छ हाम्रो साथीहरू दाजु भाउजूहरूले मिठो मिठो नेपाली परिकारहरू बनाएर ल्याइसक्नु भएको छ।
खाना थियो नि त्यो एउटा व्हाइट सिल्भर स्पुन थियो नि त्यहाँ। सिल्भर स्पुन यो ब्राउन यो यता आएछ ल यो थियो।
यता हाम्रो दीक्षा भाउजूले खाना हाल्दै हुनुहुन्छ र यता चाहिँ हाम्रो साथीभाइहरू खाना हाल्न लाइनमा बसिरहेका छन्। अहिले चाहिँ खासमा दिउँसोको 4 बज्न लागिसकेको छ र साथीभाइहरू साह्रै भोकाएको जस्तो देख्न सकिन्छ यहाँ।
सही हो,
सही हो, सही हो। दाइ, कस्तो भइरहेको त हाम्रो खानपिन?
आजको खानपिन एकदम विशिष्ट छ। जे होस्, धेरैजना मान्छेका धेरै फ्लेभरका खानेकुरा एकै ठाउँ राखेर खाँदा स्वादिष्ट लागेको छ। यो हामी क्यानल लेक।
ल पवन ब्रो, कस्तो भइरहेको त आज?
ठिकै छ ब्रो, राम्रो छ।
कस्तो लाग्यो खाना? थरी थरीको खाना सबैको मिक्स मिठो छ होइन? दाम ब्रो के छ? दाम ब्रोले पनि मिठो मानेर खाइरहने हो।
अनि क्यानन लेकको परिसरमा आफ्नो प्रेमिकाले कतिको सम्झिरहनु भएको छ?
खानेकुरामा केही कमी कमजोरी छैन, क्वालिटीका छन् सबै।
सही हो।
तर दुःखका कुरा के भन्दा थप्न पाइएन, एकैचोटिमा भ्याइयो।
ल सागर दाइ, ल के छ तपाईँको राय आजको?
आजको एकदम विशिष्ट राय मेरो के छ भन्दाखेरि चाहिँ आजको कार्यक्रम सफल पार्नु हुनुभएका हाम्रा कप्तान हिमालजीलाई धन्यवाद।
Thank you दाइ।
अनि यस्ता कार्यक्रमहरू अब गरिमा अझ गर्नुपर्छ र भरिपूर्ण मनोरञ्जन लिनुपर्छ।
ल ठिक छ। खिम दाइ के छ त तपाईँको?
यो अब हाम्रो यो कार्यक्रमहरू बल्ल सुरुवात भए यो समरलाई अब यस्ता कार्यक्रमहरू चाहिँ धेरै सफल पार्नुपर्छ। तिमीलाई क्याप्टन राख्दैछौँ हामीले।
समर जस्तो फिल भइरह होइन?
अब तिमीले क्याप्टेन्सीको चाहिँ राम्रोसँग सदुपयोग गर्नु पर्यो।
ल ठिक छ। कोही गाइजहरू यता छ नि बसेर खाइरहन्, कोही गाइज यता नि, कोही गाइज यहाँ फुटबल खेलिरहन् खाइसकेर। सुजनले पुरा आइसक्रिम खाइरहन्। Thank you, thank you.
के भन्छ सुजनले पुरा।
यो चाहिँ क्यानोन लेकबाटै पानी आएर सानो लेक बनेको छ यहाँ र हाम्रो दाजुहरू भाउजूहरू चाहिँ यहाँ फिसिङ गर्दै हुनुहुन्छ।
अब चाहिँ हाम्रो एकछिनमा भलिबल प्रोग्राम रहेको छ। अघि पनि यता यत्तिकै त एकछिन भलिबल खेलियो, तर अब चाहिँ साथीहरू हाम्रो कोर्टमा खेल्नको लागि जाँदै हुनुहुन्छ। र आजको हाम्रो भलिबल प्रोग्राम सुरु हुने क्रममा रहेको छ। हाम्रो लेफ्टमा हुनुहुन्छ दुईजना साथीहरू र राइटमा हुनुहुन्छ तिनजना साथीहरू। र हेरौँ आज कसले बाजी मार्छ। अहिलेसम्मको ताजा अवस्था अनुसार चाहिँ हाम्रो राइट साइडका दुईजना साथीहरू एकदम कडा प्रस्तुतिमा रहनु भएको छ र उहाँहरू नै अगाडि रहेको बुझिएको छ। अब हेरौँ कसले बाजी मार्छ यो अन्तिम राउन्ड। र यससँगै आजको हाम्रो पोटलक कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। आजको प्रोग्राम चाहिँ एकदमै रमाइलो भयो, नयाँ नयाँ परिकारहरू चाख्न पाइयो। उपस्थितिको लागि सम्पूर्ण साथीहरू, दाजुहरू, भाउजूहरूलाई धेरै धेरै धन्यवाद। मिठो मिठो खानाको लागि, परिकारको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ लगभग समर सुरु भइसकेको छ र हाम्रो यस्तै यस्तै प्रोग्रामहरू अब बिस्तारै सुरु हुनेवाला छन् र एकदम रमाइलो हुनेवाला छ यो समर चाहिँ। र यहाँसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you so much and see you on next vlog.
Thank you for watching.